सरकारले यस वर्षको राष्ट्रिय भिटामिन ए कार्यक्रम आगामी कार्तिकको 20 र 21 गते सञ्चालन गर्ने भएको छ। सरकारले प्रत्येक वर्ष पहिलो चरण 2 र 3 कार्तिक तथा दोस्रो चरण 6 र 7 वैशाख गरी दुई पटक सो कार्यक्रम सञ्चालन गर्दै आएको छ। तर यस वर्ष तिहार परेका कारण पहिलो चरणको कार्यक्रम यही कार्तिकको 20 र 21मा तय गरिएको स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाले जनाएको छ। महाशाखाका अनुसार दुई दिने अभियानमा 5 वर्ष मुनिका करिब 27 लाख बालबालिकालाई भिटामिन ए र 24 लाख बालबालिकालाई जुकाको औषधि खुवाइने लक्ष्य रहेको छ। यस्तै 6 महिना भन्दा माथिका बालबालिकालाई बाल भिटा पोषणयुक्त आहारा दिइँदैछ। यसैगरी नियमित खोप लगाउन छुटेका 5 वर्ष मुनिका बालबालिकालाई पनि खोप दिइने महाशाखाले जनाएको छ। आफ्नो घर नजिकको खोप केन्द्रमा लगेर बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन सकिन्छ। बालबालिकामा हुने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरण गर्नका लागि सरकारले 2050 सालदेखि राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गर्दै आएको छ। जुकाको औषधि भने 2056 सालबाट खुवाउन थालिएको हो।